नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, नेपाल राष्ट्र बैंकले असार 3 गतेदेखि 500 रुपैयाँ दरको नयाँ नोट प्रचलनमा ल्याएको छ। नयाँ नोटमा सगरमाथा, लाली गुराँस, कुबेरको चित्र, पाटेबाघ, सुरक्षात्मक धागो र दृष्टिविहीनका लागि कालो थोप्ला जस्ता विशेषताहरू समावेश गरिएको छ। साथीहरू, अब विस्तृतमा चर्चा गरौँ नयाँ 500 को नोट कसरी चिन्ने त भन्ने बारेमा, यसमा के के विशेषता समावेश गरिएको छ भन्ने बारेमा छलफल गरौँ। साथीहरू, नोटको अगाडिको भागको मध्य खण्डमा श्री नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 500 तुरुन्त पाइनेछ भन्ने प्रतिज्ञामूलक वाक्यांश उल्लेख भएको छ। त्यसैगरी नोटको बायाँतर्फ सगरमाथा हिमालको चित्र तथा दायाँतर्फ लालीगुराँसको पानी छाप रहेको छ। त्यसैगरी तल्लो खण्डमा सिरिज नम्बर विक्रमसम्म 2082 लेखिएको छ। साथै पानी छापको बायाँतर्फ फरक क्षमता भएका दृष्टिविहीनहरूले स्पर्श गरेर नोटको दर पहिचान गर्नका लागि दुईवटा कालो थोप्ला समावेश गरिएको छ। त्यसैगरी सगरमाथा हिमालको दायाँतर्फ अण्डाकार आकृतिभित्र सिधा हेर्दा सुनौलो र ढल्काएर हेर्दा हरियो देखिने कुबेरको चित्र समावेश गरिएको छ। त्यसैगरी नोटमा नयाँ गभर्नर विश्वनाथ पौडेलको दस्तखत पनि रहेको छ। नोटमा 3.5 मिमी चौडा भएको सिधा हेर्दा रातो र ढल्काएर हेर्दा हरियो देखिने सुरक्षण धागो पनि रहेको छ। त्यसैगरी नोटको पछाडिको भागको मध्य खण्डमा पाटेबाघको चित्र र सोको माथि नेपाल राष्ट्र बैंक अङ्ग्रेजीमा लेखिएको छ। त्यसैगरी नोटको तल्लो खण्डमा रुपिज 500 भनेर अङ्ग्रेजीमा लेखिएको छ र त्यसको तलपट्टि सिरिज नम्बर 2025 AD भनेर लेखिएको छ। साथीहरू, बजारमा आएको नयाँ 500 को नोट आजबाट असार 3 गतेबाट बजारमा उपलब्ध भएको छ। तपाईहरूले नयाँ 500 को नोट कसरी चिन्ने त भन्ने बारेमा मैले अगाडि बताए अनुसार हेरेर चिन्न सक्नुहुनेछ।